दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली कांग्रेस केन्द्रीय समिति बैठक जारी छ र यो केन्द्रीय समिति बैठकबाट सरकारका विरुद्ध प्रदर्शन गर्ने र आन्दोलनका कार्यक्रमहरूलाई अगाडि बढाउने निर्णय भइसकेको छ। यस सम्बन्धमा माघ 21 गते देशव्यापी सबै 77 जिल्लामा प्रदर्शन गर्ने निर्णय भएको छ भने भ्राती सङ्गठनहरू सडकमा उत्रेर सरकार विरुद्ध प्रदर्शन गरि नै रहेका छन्। अब कांग्रेसका थप योजनाहरू के छन् र सरकार विरुद्ध साँच्चै नै कांग्रेसले युद्ध छेडेको हो त? यो प्रश्नको उत्तर आज हामी खोजिरहेका छौँ र यसको निम्ति हामीसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं राष्ट्रिय सभा सदस्य बद्री पाण्डे अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
राजनीति निकै गरमाएको छ हैन?
हजुर,
अब तपाईहरुले आफ्ना भ्राती सङ्गठनहरूलाई सडकमा उतार्नु भएको छ। केन्द्रीय समिति बैठक हिजोबाट फेरि सुरु भएको छ। खास गरी हिजो पहिलो दिन के के निर्णय भयो?
यो बैठक त 10 गतेदेखि नै सुरु भएको हो। यो बैठक विशेष गरी हाम्रो महासमितिको बैठक सम्पन्न भएपछि त्यसमा प्रस्तुत भएका विधान, राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन यिनीहरूलाई व्यवस्थित गर्ने, त्यहाँ आएका सुझावहरूलाई समावेश गरेर अन्तिम रूप दिने र त्यो सबै विषयहरूलाई, विधान लगायतका विषयहरूलाई देशभरि सङ्गठनको च्यानलमा लिएर जाने भन्ने प्रयोजनका लागि केन्द्रीय कार्य समितिको बैठक बोलाइएको थियो। 10 गतेका दिन बैठक प्रारम्भ भएको थियो। 11 गतेका दिन प्रतिनिधि सभामा यो विधेयक जुन चिकित्सा शिक्षा विधेयक छ, विधेयक जुन ढङ्गले पारित भयो त्यसको रियाक्सनमा, त्यसबाट हामीले के बुझ्यौँ भने सरकारको रवैया निकै अनुदार भयो, सरकारको रवैया गैर जिम्मेदार भयो, सरकारले प्रमुख प्रतिपक्षीको आवाज पनि सुनेन, आन्दोलन गरिरहेको, सत्याग्रह गरिरहेको डाक्टर गोविन्द केसीको आवाज पनि सुनेन, सरकार आफैले गोविन्द केसीसँग गरेको सम्झौतालाई समेत कार्यान्वयन गरेन। त्योभन्दा पहिले हामी सरकारमा हुँदाखेरि अध्यादेशका रूपमा आएको थियो विधेयक, त्यो विधेयकलाई तोडमरोड गर्ने काम र सत्याग्रह गरिरहेका गोविन्द केसीलाई थप उत्तेजित पार्ने काम गर्यो। त्यसैले हामीले समग्रमा के निचोड र निष्कर्षमा पुग्यौँ भने यो मात्र नेपाली काङ्ग्रेसलाई पेलेको पनि होइन त्यो दिन। त्यसले सत्याग्रह गरिरहेका गोविन्द केसीको मागलाई, गोविन्द केसीको जीवन रक्षाको विषयलाई व्यवस्था पनि गरेको हो। त्यति मात्रै होइन, प्रधानमन्त्री स्वयंको सक्रियतामा संसदीय दलका, नेकपाका संसदीय दलका उपनेता लगायतका नेताहरू सम्मिलित भएर गरेको समझदारी, त्यसलाई को समेत बर्खिलाप गएबाट अब सरकार कठोर बाटोमा गयो, गलत बाटोमा गयो, स्वेच्छाचारी बाटोमा गयो भन्ने कुराको रियाक्सनमा त्योभन्दा पछिल्ला दिनमा एकातिर हामीले सडकबाट पनि रियाक्सन देखाउनु पर्ने भयो, अर्कोतिर हिजो केन्द्रीय कार्य समितिको बैठक हाम्रा प्रस्तावित कार्यसूचीमा, हाम्रो नियमित कार्यसूचीमा नगइकनै यिनै विषयहरूमा हामीले छलफल गऱ्यौँ हिजो।
तर एउटा कुरा, संसदीय प्रणालीमा त संसदीय प्रक्रियाबाट जे जे कुराहरू निर्णय हुन्छन् त्यसलाई मान्नु पर्दैन। उहाँहरूले कसरी चाहिँ स्वेच्छाचारी अपनाउनु भयो? त्यो कुरा संसदमा गयो, त्यहाँ चाहिँ भोटिङ भएको छ हैन, अल्पमत बहुमतको कुरो भएको छ, सभामुखले त्यो अनुसार घोषणा गर्नुभएको छ, एउटा प्रणालीमा गएर विधेयक पारित भएको छ।
हजुर,
यो कुरा त एउटा लोकतान्त्रिक पार्टीले मान्नु पर्यो नि।
अल्पमत र बहुमतलाई अस्वीकार गर्ने कुरा छैन, हामी बहुमतको निर्णयलाई स्वीकार गर्छौँ, त्यसमा केही दुविधा छैन। हामी एउटा लोकतान्त्रिक पार्टीको हिसाबले हामी अल्पमतमा छौँ भने बहुमतको निर्णयलाई स्वीकार गर्छौँ। तर जुन विधेयक जुन किसिमको चाहिँ ग्राउन्डबाट उत्पत्ति भएको थियो र जुन विधेयकले जे कुरालाई समाधान गर्नुपर्ने थियो, विधेयक केवल यो पटक पहिलो पटक आएको पनि थिएन, यसको यो पहिलो पटक उत्पत्ति भएको र यो यसको स्वतन्त्र स्वरूप पनि छैन। यो कुनै बेला अध्यादेशको रूपमा आइसकेको छ, कुनै बेला प्रधानमन्त्री स्वयं र यो सरकार स्वयं संलग्न भएर समझदारी समेत गरिसकेको विषयलाई त्यसलाई तोडमोड गरिएको छ। विधेयक ल्याउने शैली पनि ठिक भएन, विधेयकको विषयवस्तु कन्टेन्ट पनि ठिक भएन र त्यहाँ त्यसलाई पारित गर्ने तौर तरिका कार्यशैली पनि ठिक भएन। त्यो सबै कुरा ठिक नभएको कारणले चाहिँ हामीले त्यसलाई आपत्ति गरेको हो। त्यहाँभित्र बैठकभित्र दोहोरो छलफल हुन सक्छ, बैठकभित्र विचार विमर्श हुन सक्छ।
तपाईँहरूले आपत्ति जनाउन पाउनुभयो,
हाम्रा कुराहरूलाई जुन किसिमले सुनवाई गर्नु भनेका थियौँ, सुनवाई हुन पनि सक्छ, नहुन पनि सक्छ। तर मर्यादा पालक लगाएर एक प्रकारले चाहिँ जोर जबरजस्ती बल जफती किसिमले मर्यादा पालकहरू लगाएर, त्यो पनि अब हाम्रो प्रतिनिधि सभाका प्रमुख सचेतक लगायतको अभिव्यक्ति सुन्दाखेरि एउटा सहमति भएको छ, कार्यव्यवस्थामा एउटा सहमति भएको छ। सहमतिका विपरीत छल कपट गरेर अनायास र अप्रत्याशित ढङ्गले मर्यादा पालकहरूको सङ्ख्या थपेर नेपाली कांग्रेसलाई त्यो कुराको जानकारी नै नदिएर हामी जसरी पनि पास गर्छौँ भन्ने होइन कि आज हामी चाहिँ सार्छौँ, प्रधानमन्त्री आउन्जेलसम्म सार्छौँ भन्ने ढङ्गको चाहिँ एउटा छलकपटपूर्ण व्यवहार गरेर एक्कासी अप्रत्याशित ढङ्गले त्यो व्यवहार गरेकोबाट हाम्रो आपत्ति हो। बहुमतलाई अस्वीकार गर्ने भन्ने होइन।
त्यसो हो भने त आन्दोलन तपाईँहरूको सभामुख केन्द्रित हुनु पर्यो। सभामुख कृष्णबहादुर महराले यदि जालझेल गर्नुभएको हो, तपाईँहरूसँग कार्यव्यवस्था परामर्श समितिमा एउटा किसिमको निर्णय गर्ने, त्यहाँ एउटा सल्लाह गर्ने, सहमति गर्ने, व्यवहारमा अर्कै देखाउने हो भने त्यो जालझेल सभामुखले गर्नुभएको हो, उहाँको संयन्त्रले गरेको हो, होइन? तपाईँहरूको आन्दोलन त त्यहाँ केन्द्रित हुनु पर्यो नि,
हाम्रो उहाँप्रति गुनासो छ, हाम्रो उहाँप्रति गम्भीर गुनासो छ र उहाँको कार्यशैलीप्रति आपत्ति छ। हामीलाई के दुःख छ भनेदेखि सरकारको लाचार छायाको रूपमा मात्रै उहाँ रहनुभयो, दुःख छ।
आन्दोलन त्यहाँ केन्द्रित हुनु पर्यो।
मुख्य गरी सरकारको लाचार छायाका रूपमा उहाँ केन्द्रित हुनुभयो, त्यो नहुनुहोस्, फेरि पनि तटस्थ भूमिकामा आउनुहोस्, फेरि पनि विश्वासको वातावरण बनाउनुहोस्। उहाँलाई हामीले सभामुख निर्वाचित गर्ने बेलामा समेत प्रतिस्पर्धी प्रत्याशी उम्मेद्वार समेत हामीले खडा नगरेको। किन खडा नगरेको भने सभामुख भनेको चाहिँ सत्तापक्ष या प्रतिपक्षको हुँदैन, सभामुख भनेको संसदको हुन्छ। संसदको सभामुखलाई तटस्थताको एउटा ग्राउन्ड सुरुमै दिउँ हामी। सभामुखका विरुद्धमा किन चाहिँ अर्को प्रत्याशी हामीले प्रस्तुत गर्ने र उसलाई मतदान गर्ने? हामी चाहिँ सभामुखको विश्वासको दायराबाट बाहिर किन पर्ने, हामीले सभामुखलाई किन विश्वास नगर्ने भन्ने हिसाबले चाहिँ हामीले निर्वाचित गरेको। तर उहाँले त्यो व्यवहार देखाउनु भएन। उहाँ सत्ता पक्षकै एउटा लाचार छायाको रूपमा देखिनु भएको कारणले सत्ता त छँदैछ ब्याकग्राउन्डमा, मुख्य गरी हाम्रो सत्ता केन्द्रित आन्दोलन हो। यो विषय मात्रै होइन, अरू विषयहरू पनि छन् आन्दोलनको। हामी जुन किसिमको विरोध प्रदर्शनको कुरा कार्यक्रमका साथ अगाडि आएका छौँ।
त्यही त मैले भन्न खोजेको कुरो, तपाईँहरूको जुन प्रकारको विश्वास सभामुख कृष्ण महरामाथि थियो त्यो गुनासो गरेर मात्र मेटिने होइन।
हजुर
योभन्दा अगाडि पनि तपाईँहरूले सभामुखमाथि प्रश्न उठाइसक्नु भएको छ। नेपाली कङ्ग्रेसले, तपाईँ त राष्ट्रिय सभामा हुनुहुन्छ, प्रतिनिधि सभामा रहेका नेपाली कङ्ग्रेसका सांसदहरूले पटक पटक सभामुखको भूमिकामाथि प्रश्न उठाएकै छन् र पहिलो पटक त्यो गुनासो तपाईँहरूले गरिरहेको अवस्था होइन।
हजुर हजुर।
यदि उहाँहरूले आफ्नो बानी व्यवहार नसच्याउने, तपाईँहरूलाई अविश्वास गर्दै जाने, घात गर्दै जाने हो भने अब गुनासो कहिलेसम्म गरिरहने? तपाईँहरू सडकमा आफ्ना भ्रातृ सङ्गठनलाई उतारिसक्नुभयो, माघ 21 गते देशव्यापी प्रदर्शन गर्ने भन्नुभएको छ, तर त्यो सभामुखका विरुद्धमा होइन, त्यो सरकारका विरुद्धमा हो। तपाईँहरू सभामुखलाई तारो किन नबनाउने भने के
सभामुखलाई मुख्य गरी हामी सभामुखका विरुद्धमा कहाँ प्रस्तुत हुन्छौँ भने संसदमा प्रस्तुत हुन्छौँ, संसदको परिसरमा प्रस्तुत हुन्छौँ, संसदका प्रक्रियाहरूमा प्रस्तुत हुन्छौँ सभामुखका विरुद्धमा। किनकि सभामुखका विरुद्धमा हामीले चाहिँ प्रतिरोध गर्ने ठाउँ भनेकै त्यही हो। सभामुखको हाम्रो नियमअनुसार, संसदकै नियमावली अनुसार, प्रतिनिधि सभाको नियमावली अनुसार सम्पूर्ण किसिमको प्रतिरोधको काम हामी त्यहाँ गर्छौँ। बाहिर पनि हाम्रो यी अहिले हामीले सरकार विरुद्धमा गर्ने प्रदर्शनका एजेन्डाहरूमा एउटा एजेन्डा चाहिँ संसदभित्रको बलजफ्ती भनेका छौँ। संसदभित्रको बलजफ्ती भन्नुको पछाडि त्यहाँ सरकार पनि छ, संसदभित्रको बलजफ्तीमा सभामुख पनि हुनुहुन्छ। त्यसकारणले हाम्रो विरोध प्रदर्शनको एउटा मुख्य बुँदा चाहिँ संसदभित्रको बलजफ्ती हो। त्यसै कारणले तपाईँले यसरी पनि बुझ्न सक्नुहुन्छ, सभामुखका विरुद्धमा बाहिर पनि छौँ, हामी भित्र पनि छौँ। मुख्य गरी सभामुखका विरुद्धमा चाहिँ हामी संसदभित्रै केन्द्रित हुन्छौँ।
कुरा यसो पनि हुन्छ, यदि संसदीय प्रणाली मान्ने हो भने सभामुखले दिएका आदेशहरूलाई पालना गर्ने, त्यसलाई कार्यान्वयनमा लैजानको निम्ति सबैको भूमिका हुनुपर्छ, चाहे त्यो पक्ष होस् चाहे प्रतिपक्ष होस्, होइन?
हजुर हजुर
सभामुखले प्रक्रिया अगाडि बढाउन खोजिरहनु भएको छ, कुनै विधेयक टेबल गर्न खोज्दै हुनुहुन्छ, तपाईँहरू अवरोध गर्नुहुन्छ भनेपछि त एउटा संसदीय मान्यता, त्यसको मर्यादा जो हो त्यो उल्लङ्घन त काङ्ग्रेसले पनि गर्यो नि।
हजुर। संसद यस्तो हो, सभामुखले आदेश दिन सक्नुहुन्छ, तर उहाँको आदेश निष्पक्ष हुनुपर्छ, उहाँको आदेश पारदर्शी हुनुपर्छ। उहाँ सत्ता पक्ष र विपक्षको चाहिँ मतभेदहरू छ भने त्यो मतभेदभन्दा माथि उठेर दिन सक्नुपर्छ। यसपटक उहाँ जसरी प्रस्तुत हुनुभयो त्यो हामीले निशर्त उहाँको आदेश मान्ने पोजिसन, त्यो मर्यादा र त्यो गरिमामा उहाँ रहनु भएन। उहाँ सत्ता पक्षको एउटा साइडमा देखिनुभयो। सत्ता पक्षले जुन कुरालाई आफ्नो एउटा इगोको विषयवस्तु बनाएको छ त्यो इगोको पक्षपोषकको रूपमा मात्रै प्रस्तुत हुनुभयो। त्यसैले उहाँका विरुद्धमा हामीले बोल्नु परेको, उहाँको आदेशलाई अवज्ञा गर्नु परेको हो। हामीले उहाँको आदेशलाई अवज्ञा गर्नुका पछाडि पनि हामी नियममै आधारित भएर गरेका छौँ। सभामुखको सर्वोपरितालाई उहाँले त्यसलाई वहन गरेन, हामीले सभामुखको सर्वोपरितालाई स्वीकार गर्ने हो। त्यसलाई वहन गर्नबाट उहाँ चुक्नुभयो भने हामीले पनि चुक्नुभयो भनेर खबरदारी गर्ने, औलो ठडाउने त्यो अधिकार चाहिँ हामीसँग पनि सुरक्षित छ।
यो सभामुखको अन्यायपूर्ण व्यवहार प्रतिनिधि सभामा मात्रै हो अथवा राष्ट्रिय सभामा पनि तपाईँहरूले महसुस गर्नुभएको छ?
हामीले अहिलेसम्म त्यो महसुस गरेका छैनौँ, किनभने कार्यव्यवस्था परामर्श समितिमा हामी छलफल गर्छौँ र एक प्रकारले केही समझदारीहरूका साथ आउँछौँ। हामी अहिलेसम्म त्यति धेरै त्यहाँको तुलनामा भएका छैनौँ हामीले।
अब आजको राष्ट्रिय सभाको बैठक हामीले हेर्नु छ। हामीले के भनेका छौँ भनेदेखि गएको बैठकमा हामी उभियौँ, हामीले आफ्ना कुरा राख्यौँ र हामीले हाम्रा दुईजना नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, एकजना शान्ति प्रक्रियाको नेता हुनुहुन्थ्यो, शान्ति प्रक्रियालाई सेटल गर्ने सन्दर्भको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने सन्दर्भको नेता हुनुहुन्थ्यो र उहाँलाई हामी मात्रै होइन कि सबैले, प्रचण्ड लगायत सबैले अहिले पनि उहाँलाई सम्झिरहने एउटा व्यक्तित्व हुनुहुन्छ र उहाँको नाममा एउटा हस्पिटल छ र त्यो हस्पिटल एक प्रकारले नेपालको आफ्नो मात्रै सरोकारको विषय छैन। शेरबहादुर देउवा हाम्रो सभापति प्रधानमन्त्री हुनुभएको बेला, भारतमा जानुभएको बेला त्यो हस्पिटलका पूर्वाधारदेखि लिएर त्यसको विकासका लागि सम्झौता भएको छ, दुई केन्द्रीय सरकारहरूका बीचमा सम्झौता भएको छ त्यो हस्पिटलको विषय र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँके, यो दुईटा हस्पिटल स्वास्थ्य मन्त्रालयले प्रस्तावित गरेर ल्यायो केन्द्रीय सरकार अन्तर्गतै राख्ने भनेर। मन्त्री परिषदले 11वटा प्रस्ताव गरेर ल्याइएकामा 9वटालाई स्वीकार गर्यो, दुईटालाई हटाइदियो। त्यो कुराप्रति हामी धेरै संवेदनशील छौँ। त्यो कुरा हामीले गएको बैठकमा राखेका हौँ र त्यो बैठक अवरोध भएपछि त्यसपछि कार्यव्यवस्था समितिको मिटिङ बस्यो, सुचारू गरौँ भनेर उहाँहरूले भन्नुभयो, अध्यक्षले पनि भन्नुभयो, हाम्रो राष्ट्रिय सभाको सम्माननीय अध्यक्षले पनि बैठकमा त्यो कुरा राख्नुभयो। हामीले भन्यौँ यो कुरा निर्णय नभएसम्म, सरकारले निर्णय नसच्याएसम्म हामी बैठक चल्न दिन्नौँ भनेपछि एक हप्तापछि 14 गते आजलाई बैठक सरेको हो। अब यो बीचमा सरकारले निर्णय गरेको त हामीले पाएका छैनौँ। जसरी त्यो कार्यव्यवस्था समितिको बैठकमा राष्ट्रिय सभाको हाम्रो अध्यक्ष पनि विश्वस्त हुनुहुन्थ्यो, सत्तापक्षका नेताहरू पनि बैठकमा भएका नेताहरू, राष्ट्रिय सभाको सत्तापक्षको नेता दीनानाथ शर्मा लगायतका विश्वस्त हुनुहुन्थ्यो, मन्त्रीहरू पनि विश्वस्त हुनुहुन्थ्यो। तर हामीलाई जानकारी भएसम्म अहिलेसम्म त्यो निर्णय सच्याइएको छैन। त्यो निर्णय नसच्याइएपछि हामी आज पनि राष्ट्रिय सभाको बैठक अस्ति जे कारणले रोकिएको थियो त्यही कारणले रोकिन्छ र हामी रोक्नमा जान्छौँ।
उहाँहरूको कार्यसूचीमा त चिकित्सा शिक्षा विधेयक पनि ल्याउने छ।
त्यसपछि अब राष्ट्रिय सभा अध्यक्षको भूमिका के हुन्छ हामीले आज उहाँलाई हेर्नु छ। वास्तवमा उहाँ कति तटस्थताका साथ प्रस्तुत हुनुहुन्छ, हाम्रो संवेदनशीलतालाई कति ग्रहण गर्नुहुन्छ। उहाँले नै अस्तिको कार्यव्यवस्था समितिकै बैठकमा अर्को बैठकसम्म यो समाधान हुन्छ भन्ने एक प्रकारले वचन दिनुभएको थियो, त्यो पहल कदमी गर्छु पनि भन्नुभएको थियो। त्यो उहाँले गरेको नगरेको अब परिणामले हेर्ने हो, त्यो परिणाममा देखिएको छैन।
अब के छ भने प्रतिनिधि सभामा
त्यसैले हामी चाहिँ अस्ति जुन पोजिसनमा छौँ त्यो दिनको 7 गतेको बैठकमा हामी जे अवस्थामा थियौँ त्यही अवस्थामा छौँ, सरकारले कुनै निर्णय गरेको छैन। त्यसैले आजको बैठकबाट उहाँको तटस्थता पनि एक प्रकारले हामी हेर्छौँ। मलाई लाग्छ उहाँ चाहिँ हाम्रो कुरालाई सुन्नुहुन्छ, तटस्थै रहनुहुन्छ भन्ने मलाई विश्वास छ।
अब प्रतिनिधि सभाले पारित गरेको चिकित्सा शिक्षा विधेयकलाई राष्ट्रिय सभामा आज अथवा एक दुई दिनपछि फेरि पनि उहाँहरूले जस्ताको त्यस्तै प्रस्तुत गर्नुभयो र तपाईँले भने जस्तै नेपाली कांग्रेसका नेताहरूका नाममा स्थापित अस्पताललाई खारेज गर्ने प्रक्रिया यदि स्थगन गरिएन, त्यो निर्णय सच्याइएन भने तपाईँहरूको अवरोध राष्ट्रिय सभामा जारी रहन्छ।
हजुर हजुर, जारी रहन्छ।
तर उहाँहरूले त तपाईँले देखिहाल्नुभयो, मर्यादा पालकहरूलाई लगाएर मजाले टेबल गर्नुहुन्छ, पास गर्नुहुन्छ, त्यो परिस्थिति नआउला भन्ने को छ?
हजुर, त्यसो भए हामी सबै किसिमले त्यही हो। हाम्रो 21 गतेको कार्यक्रमको सङ्केत नै के हो भने संसदमा जोर जबरजस्तीकै बाटोमा उहाँहरू जानुभयो भने संसदमा पनि प्रतिरोध हुन्छ, सडकमा पनि हामीले निस्किनुपर्ने हुन्छ।
यो कांग्रेसले प्रतिरोध गर्छु मात्रै भन्ने रहेछ क्या, नसक्ने रहेछ। देखियो चर्का चर्का दुई तिनजना सांसदहरूले प्रतिनिधि सभामा खुब ठुल्ठुलो स्वर गरे, सभामुखलाई औँला पनि ठडाए, अन्ततः शिक्षा मन्त्री गिरिराजमणि पोखरेल गएर विधेयक टेबल गरे, पास भयो होइन। अब राष्ट्रिय सभामा त तपाईँहरू झन् थोरै हुनुहुन्छ होइन, तपाईँले पनि प्रतिरोध गर्छौँ भन्ने हो, उभिने हो, औँला ठडाउने हो, त्यो बाहेक किनै गर्न सक्नुहुन्छ र?
आखिर संसदभित्र गर्ने एउटा संसदीय व्यवस्थामा यही नै हो। उहाँहरूको जस्तो टेबल कुर्ची नै तोडफोड गर्ने, माइकहरू तानेर चाहिँ सभामुखतिर हिर्काउने, मन्त्री प्रधानमन्त्रीतिर हिर्काउने, उहाँहरूले त त्यो व्यवहार ब्रिफ
जे जसरी हुन्छ, यदि गलत गतिविधि हुन गइरहेको छ, गलत विधेयक पारित भइरहेको छ, गलत प्रस्ताव त्यहाँ आइरहेको छ भने रोक्ने दायित्व तपाईँहरूको हो।
त्यो रोक्ने काम हामी गर्छौँ।
त्यसका निम्ति के प्रक्रिया अवलम्बन गर्नुपर्छ भन्ने निर्णय गर्ने काम पनि तपाईँहरूकै हो।
हजुर हजुर
अब यदि तपाईँहरू आफ्नो कुर्सीबाट उठेर त्यो चिजको सङ्केत बुझ्दैन, त्यो विरोध बुझ्दैनन् भने तपाईँले भने जस्तो प्रतिवाद प्रतिरोध गर्नुपर्ने अवस्था पनि त आउला।
हजुर, त्योभन्दा अगाडि बढ्नुपर्छ। हजुर, त्योभन्दा अगाडि बढ्नुपर्छ, बढ्छौँ।
त्यो तागत छ?
त्यो तागत छ हामीसँग, किन छैन?
कतिजना हुनुहुन्छ तपाईँहरू?
नेपाली कांग्रेसले जनाको
कतिजना हुनुहुन्छ? कांग्रेस इतिहास ठुलो होला, तर तपाईँ प्रतिनिधि सभामा राष्ट्रिय सभामा कतिजना हुनुहुन्छ?
सत्यको पक्षमा चाहिँ एकैजनाको लडाइँ पनि त्यो काफी हुन्छ। एकजनाले पनि दृढताका साथ, वास्तवमा भन्ने हो भने गोविन्द केसी त एक्लै हुनुहुन्छ, तर एकजनाकै लडाइँ पनि काफी भएको छ नि। अहिले धेरै धेरै सत्ताहरूलाई त्यो ठुलो हेडेकको विषय, सम्हालि नसक्नुको विषय बनेको छ।
त्यसैले त्यो हिसाबले चाहिँ हामी कमजोर छौँ भन्ने लाग्दैन मलाई।
अब गोविन्द केसीज्यूको कुरो पनि अलिक फरक छ, उहाँमाथि पनि थुप्रै प्रश्नहरू छन् होइन।
हजुर,
चिकित्सा शिक्षा विधेयक पारित भइसकेको छ, उहाँको अनसन पनि जारी छ। अब गोविन्द केसीहरूलाई तपाईँहरूले जबरजस्ती कांग्रेस बनाइदिनु भयो।
त्यस्तो होइन। काङ्ग्रेसकै सभापति प्रधानमन्त्री हुनुभएको बेला समेत उहाँ अनसनमा हुनुहुन्थ्यो। सुशील कोइराला प्रधानमन्त्री भएको बेला अनसनमा हुनुहुन्थ्यो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको बेला पनि उहाँको आफ्नो विचार छँदै थियो। उहाँ मलाई लाग्छ चाहिँ अब अहिलेको सत्ताले त्यसरी उहाँलाई धकेल्न खोजे पनि कुनै पार्टीमा हुनुहुन्न।
मैले भन्न खोजेको कांग्रेस नैतिक रूपमा यति कमजोर देखियो, उसँग यति शक्तिहीन भयो कि उसले सरकारसँग लड्नको निम्ति गोविन्द केसीको बैशाखी टेक्नु पर्यो कि।
र उहाँ आज के भइसक्यो? हजुर, गलत, त्यो गलत हो। त्यो गोविन्द केसीले उठाएका इस्युहरूसँग मात्रै गोविन्द केसीसँग हाम्रो ऐक्यबद्धता हो। ऐक्यबद्धता पनि कसरी भन्नुहुन्छ भने मैले अघि नै भने तपाईँलाई, हाम्रो सभापति प्रधानमन्त्री हुनुभएको बेला माथेमा केदारभक्त माथेमाको नेतृत्वमा कार्यदल बन्यो। कार्यदलले एउटा प्रतिवेदन दियो। प्रतिवेदन प्राप्त गरेपछि सरकार त्यो प्रतिवेदनसँग सकारात्मक भयो। त्यो सकारात्मक भएपछि प्रतिवेदनलाई मुख्य आधार बनाएर चिकित्सा विधेयकका मस्यौदाहरू तयार भए। मस्यौदामाथि पनि गोविन्द केसीको थप त्यसमा चाहिँ उहाँले केही असन्तुष्टिहरू जनाउनु भयो। त्यसपछि त्यो विभिन्न चरणमा मिलाउँदै, उहाँलाई पनि समझदारीमा ल्याउँदै, सहमतिमा पुर्याउँदै, उहाँलाई पनि विश्वासमा ल्याउँदै, उहाँका मागहरू पनि सम्बोधन गर्दै त्यो एउटा अध्यादेशको रूपमा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको बेला त्यसलाई हामीले अध्यादेश जारी गऱ्यौँ। अध्यादेश जारी भएपछि यो अहिलेको सरकारले एक प्रकारले अघिल्लो सरकार र यो सरकार कांग्रेस र कम्युनिस्टको भन्ने हुँदैन। सरकार त एउटा निरन्तर उत्तराधिकारवाला संस्था हो। त्यो अध्यादेशलाई विधेयकमा रूपान्तरित गरेर पास गर्नुपर्नेमा, पारित गर्नुपर्नेमा त्यो अध्यादेशलाई तोडमरोड गरेर अर्को विधेयक ल्याउने काम भयो। त्यसका मूल मूल विषयहरूलाई त्यहाँबाट हटाउने काम भयो। त्यसले गर्दा के भने हामीसँग पनि यो कुरा जोडिएको छ। केदारभक्त माथेमाको अध्ययन टोली बनाउने काम पनि हाम्रो सभापति प्रधानमन्त्री भएका बेला गरिएको छ, त्यो सरकारले गरेको छ। त्यसको पनि एक प्रकारले स्वामित्व हामीले लिनुपर्छ। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको बेला अध्यादेश पनि जारी भएको छ। त्यो स्वामित्व पनि हामीले नैतिक रूपमा, राजनीतिक रूपमा, कानुनी संवैधानिक रूपमा हामीले लिनुपर्ने हुन्छ। त्यसपछि यो सरकार बनिसकेपछि पनि यो सरकारले गोविन्द केसीसँग समझदारी गरेको छ। हामीले जबरजस्ती समझदारी गर्न भनेको होइन, यो स्वतन्त्र थियो, समझदारी नगर्न पनि सक्थ्यो, समझदारी गरेको छ। समझदारी भइसकेको विषय समेत तोडमरोड गरिएको छ। त्यसैले विभिन्न विगतसँग, पृष्ठभूमिसँग, विभिन्न खालका हिजोका गृह कार्यहरू, कामहरूसँग जोडिएर गोविन्द केसीको यो आन्दोलन यो चरणमा आइपुगेको छ। त्यसैले हामी गोविन्द केसी कांग्रेस भएर अथवा गोविन्द केसीलाई कांग्रेस बनाउने ध्येयले होइन कि यसको ब्याकग्राउन्ड हेर्दाखेरि यसका प्रतिको इमान्दारिता, यसका प्रतिको स्वामित्व, हाम्रो आफ्नो पनि यसका प्रतिको संलग्नताका कारणले चाहिँ हामी यो गोविन्द केसीको अहिलेको पछिल्लो आन्दोलनमा जोडिनु हामी परेको।
ठिक छ, उहाँले उठाउनुभएका मागहरूमा यसअघिका थुप्रै सरकारहरूले पनि सहमति गरे, तर नेपाली कङ्ग्रेसका नेता गगन थापाको चुनावी अभियान चलिरहेका बेला मत माग्दै हिँडेपछि उहाँमाथि प्रश्न लाग्नु स्वाभाविक होला। तर जेसुकै भए पनि अब मेरो प्रश्न के हो भने, ठिक छ, तपाईँहरूलाई सरकारका कामहरू उचित लागेनन्, उहाँहरू पेलेर जानुभयो, दुई तिहाईको नाममा हामीलाई पेल्न थाले, उनीहरू गलत क्रियाकलाप गर्न थाले, भएका हिजोका दिनका सहमतिहरू पनि उल्लङ्घन गर्न थाले।
हजुर
यो तपाईँहरूको निष्कर्ष भयो। यसको निम्ति अब सच्याउनु पर्यो।
हजुर
सच्याउनुको निम्ति नेपाली कङ्ग्रेसले जे बाटो लिएको छ, प्रार्थी सङ्गठनलाई सडकमा उतार्नुभयो माघ 21 गते, एक दिन हो कि माघ 21 गते एक दिन देशव्यापी प्रदर्शन गरेर यो सरकार हल्लिन्छ, तपाईँहरूले भने मान्छ?
हजुर, हामीले त्यो दिनलाई एउटा साङ्केतिक विरोधको कार्यक्रम, तपाईँलाई सम्झना होला, साउन 15 गते पनि गोविन्द केसीको त्यो बेलाको जुम्लामा जुन उहाँको अनसन प्रारम्भ भएको थियो, अनसन प्रारम्भ भएपछि उहाँलाई काठमाडौँ ल्याउनु पर्ने स्थिति भएको थियो। त्यसपछि हामीले 77 जिल्लामा साउन 15 गतेका दिन एउटा प्रदर्शन गरेका थियौँ। साउन 15 गतेको प्रदर्शन त्यो देशव्यापी भएको थियो र विशाल प्रदर्शनहरू कल्पना नगरेका, यो सत्ताले त कल्पना गरेकै थिएन त्यति ठुलो प्रदर्शन काङ्ग्रेसको होला भन्ने, किनभने काङ्ग्रेसमा मुद्दै छैन भन्ने उहाँहरूको चाहिँ त्यस्तो निचोड निष्कर्ष हामी बाहिर सुन्थ्यौँ। हामी भन्ने नै हो भने म त्यो बेला जुम्ला खटिएको थिएँ, जुम्लै खटिएको थिएँ म। त्यो बेलाका प्रदर्शनहरू 77वटै जिल्लामा हामीले त्यति ठुलो जनमत, नेपाली काङ्ग्रेसका प्रति विश्वास, नेपाली काङ्ग्रेसले वास्तवमा यो सरकारको ज्यादती, अकर्मण्यता र मनपरी तन्त्रलाई नेपाली काङ्ग्रेसले मात्रै ठगान लगाउन सक्छ भन्ने जनतामा विश्वास, केवल हाम्रा कार्यकर्ता उत्रिएका होइनन् कि आम जनसमुदाय उत्रेको अवस्था थियो।
यो आन्दोलन सरकारलाई हटाउनुको निम्ति, विस्थापित गर्नको निम्ति केन्द्रित छ अथवा तिमीहरूले गलत गर्यौ हामी विरोध गर्यौँ भन्ने देखाउने मात्रै हो?
त्यसैले हामी 21
तपाईँहरूले विरोध गरेपछि त यो सरकारलाई विस्थापित गर्नु पर्यो नि त, हटाउन सक्नु पर्यो।
अब यसमा तपाईँलाई यसमा आग्रह गरिहालौँ, यो सरकारलाई हटाउने आन्दोलन होइन अहिले, यो सरकारलाई ठिक ठाउँमा ल्याउने आन्दोलन हो, सच्याउन बाध्य पार्ने आन्दोलन हो।
हो, यही अचम्म छ के, यही अचम्म छ।
सरकारलाई मन परे
हाम्रो देशमा त धेरै मानिसहरूको ज्यान नगएसम्म सरकार पक्षधरहरूले कुरा सुन्दैनन्।
हजुर
चाहे 62-63 आन्दोलनको कुरा गरौँ, चाहे मधेस आन्दोलनको कुरा गरौँ, चाहे त प्रचण्डज्यूले गर्नुभएको द्वन्द्वकालको त्यो सशस्त्र युद्धको कुरा गरौँ, होइन, सबै चिज आउँदाखेरि अथवा नेपाली काङ्ग्रेसको इतिहास त आफ्नो ठाउँमा छँदैछ। मान्छे मर्नुपर्छ, एउटा दुईटा मात्रै भएर होइन, थुप्रै मान्छे मर्नु पर्दो रहेछ, अनि मात्रै शासकका कानहरू खुल्दा रहेछन्। अब तपाईँहरूले काठमाडौँको खुला मञ्चमा, माइती घरमा अथवा नेपालगञ्जमा, बाँकेमा, पोखरामा विभिन्न ठाउँमा गएर काङ्ग्रेसका झन्डा, नेविसङ्घका झन्डा बोकेर 2-3 घन्टा भाषण गरेर यो सरकारको चेत खुल्छ भनेर तपाईँहरूलाई विश्वास छ?
हामी बाध्य पार्छौँ। चेत खुलेन भने हामी निरन्तरता दिइरहन्छौँ। चेत नखुलुन्जेलसम्म, यो सरकारलाई करेक्सन नगराउन्जेलसम्म, यस सरकारको मनपरै नरोकुन्जेलसम्म हामी आन्दोलनमा उत्रिरहन्छौँ। त्यो दिन एउटा चाहिँ एउटा साङ्केतिक कार्यक्रम हो र यो सरकार यदि यही रवैयामा गयो भने हामीले थप आन्दोलनका कार्यक्रमका साथ अगाडि
होइन, आन्दोलनको स्वरूप तपाईँहरूको बदलिनु पर्यो नि त, तपाईँहरूको अलिकति शक्तिपूर्ण देखिनु पर्यो।
त्यही देखाउँछौँ हामी। त्यसैको लागि प्रदर्शन हो, त्यसैको लागि हामी शक्तिशाली ढङ्गले चाहिँ प्रस्तुत हुन्छौँ
त्यो भने के, कस्तो किसिमको? एउटा बानेश्वरको निषेधित क्षेत्र त तपाईँहरू तोड्न सक्नुहुन्न।
सबै ठाउँमा। होइन, नेपाली काङ्ग्रेसले चाहने हो भनेदेखि तपाईँलाई भनौँ, नेपाली काङ्ग्रेसले सबै प्रदेश सभाहरू ठप्प गरिदिन सक्छ। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा, राष्ट्रिय सभा ठप्प गरी नै दिन्छ, सडक ठप्प गरिदिन्छ। नेपाली काङ्ग्रेस कुन त्यस्तो गाउँपालिका र कुन त्यस्तो नगरपालिका छ कि नेपाली काङ्ग्रेसले जितेको छ कि नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षका रूपमा छ, सबै ठाउँमा, सबै 753वटा ठाउँमा छ।
त्यो अवस्था कहिले आउँछ? त्यो अवस्था कहिले आउँछ?
त्यो आवश्यकता पर्यो भने आउँछ।
कहिले पर्छ आवश्यकता?
अब सरकारको रवैया र करेक्सन हुने नहुने कुरा हामी हेर्छौँ। 21 गतेको कार्यक्रमपछि हामी थप कस्तो कार्यक्रम ल्याएर आउने भन्ने कुराको योजना बनाउँछौँ।
अब तपाईँहरूलाई संवैधानिक परिषदका बैठकमा तपाईँको पार्टीका नेताहरूलाई बोलाउनै छोडिसक्यो।
हो, यो पनि एजेन्डा हो।
चिकित्सा शिक्षा विधेयक कसरी पारित भयो देखि नै सक्नुभयो, होइन?
हजुर,
अब नेपाली कङ्ग्रेसको अस्तित्व नै स्वीकार नगरिएको देखिएको यो अवस्थामा अब त्यो अवस्था आउला र त्यसपछि हामी चाहिँ बलियो आन्दोलन गरौँला भनेर कुर्ने दिन अझ बाँकी छ र भन्ने।
यो उहाँहरू निर्वाचन जित्दा जित्दै जुन उहाँहरूले पनि नसोचेको परिणाम उहाँले प्राप्त गर्नुभयो, त्यसपछि एकदमै ठुलो दम्ब सवार भयो। त्यो दम्ब चाहिँ हामीले झार्नुपर्नेछ। यो सत्ता पनि के हो भने म तपाईँलाई आग्रह गरौँ, यो सत्ता दुई तिहाई प्राप्त सत्ता त हो। दुई तिहाई प्राप्त सत्ता भए पनि मनपरी गर्नका लागि निशर्त ढङ्गले यो दुई तिहाई जनताले दिएका पनि होइनन्। यो दुई तिहाई प्राप्त सत्ताले पनि शर्त छ, यो संविधानका मूल्य मान्यतालाई त्यसले स्वीकार गर्नुपर्छ। यो संविधानको बर्खिलापमा, संविधानका मर्मभन्दा विपरीत जान मिल्दैन। तर अहिलेका क्रियाकलापहरू तपाईँले अघि नै संवैधानिक परिषदको प्रसङ्ग ल्याउनु भयो।
हो,
संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दलको नेता भनेको एउटा पाटो हो, एउटा पक्ष हो। राज्य पक्ष एकातिर छ, प्रतिपक्ष सत्ता पक्ष एकातिर छ, विपक्ष अर्कोतिर छ। उहाँको अनुपस्थितिमै निर्णय गर्नेतिर जानु भन्नुको मतलब यो दुई तिहाई भनेको हामी चाहिँ जे पनि गर्न सक्छौँ, यो निशर्त छ, अनकन्डिसनल छ भन्ने खालको त्यो बोध उहाँहरूलाई त्यो दम्ब पाल्नु भएको छ।
तर तपाईँहरू पनि फस्नु भएको छ है, तपाईँहरू पनि फस्नु भएको छ,
अब हामी त्यसमा के गर्छौँ भनेदेखि यो सत्ता दुई तिहाईकै भए पनि मनपरी गर्न पाउने अधिकार यसले राख्दैन भन्ने कुराको खबरदारी चाहिँ यो सरकारलाई हामीले त्यो बोध चाहिँ गराउँ।
तपाईँहरू पनि फस्नु भएको छ।
हजुर
एउटै विषयवस्तुले कहिलेकाहीँ 100वटा राम्रा कामलाई पनि ओझेलमा पार्छ। एउटा छ नि यो वाइडबडी भन्ने, वाइडबडी भ्रष्टाचार प्रकरण काङ्ग्रेसले कसरी उठायो?
हजुर हजुर
काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूले संसदमा समेत छानबिन आयोगको माग गर्नुभयो।
हजुर,
अहिले तपाईँहरू केन्द्रीय समिति बैठकमा पनि वाइट बडीको प्रसङ्ग उठ्न छोडेको छ, किनभने तपाईँको पार्टीका सभापति यसमा मुछिएका केही प्रमाणहरू बाहिर निस्किसकेपछि
होइन, यो हामी अहिलेको मुख्य यो आन्दोलनका विषयहरू वस्तुमध्येमा भ्रष्टाचार र महँगी पनि हामीले मुख्य विषयवस्तु बनाएका छौँ।
बोली बन्द भइसक्यो। काङ्ग्रेसका नेताहरूको वाइट बडीका बारेमा कोही बोल्दैनन्।
होइन, बोलेका छौँ हामीले।
प्रधानमन्त्रीलाई प्रश्न गर्नु पर्यो प्रतिनिधि सभामा, एउटा सांसदले प्रश्न उठाएन।
हजुर,
तपाईँहरू केन्द्रीय समिति चलेको आज कति दिन भयो, एउटा सांसदले केन्द्रीय सदस्यले कुरा उठाउँदैन।
दोस्रो दिन हिजो चल्दैछ, हिजो पनि उठेको छ, र यो अहिले हामीले 21 गते
त्यो त देउबा इतरका सांसदहरू सदस्यहरूले यसो हल्का रूपमा मसिनो रूपमा उठाएको हो, प्रमुख एजेन्डा मान्नु पर्यो नि।
21 गते होइन, त्यस्तो पनि भएको छैन, त्यस्तो पनि भएको छैन। 21 गते हामीले गर्ने प्रदर्शनको एउटा विषय चाहिँ भ्रष्टाचार हो। एउटा विषय, मुख्य 5वटा विषयमध्येको एउटा विषय भ्रष्टाचार हो। भ्रष्टाचार भनेर त्यसमा सुनकाण्ड पनि छ, चिनीकाण्ड पनि छ, मन्त्रीहरूले मनपरी किसिमले चाहिँ भ्रमणमा गरेको खर्चको कुरा छ। भ्रष्टाचारकै कुरा गर्ने हो भने अहिले स्विजरल्यान्ड जानमा करिब 1 अरब खर्च भएको भन्ने तथ्याङ्कहरू बाहिर आएका छन्। सबैतिर सुशासन छैन, भ्रष्टाचार छ, त्यसमा सबै कुरा जोडिन्छन्, वाइट बडी पनि जोडिन्छ, सबै जोडिन्छ।
वाइट बडी पनि छ,
हामीले राखेको एउटा मुख्य विषय होइन।
सोलो डोलोमा हालेर आफ्ना सभापतिलाई अथवा पार्टीका अन्य नेताहरूलाई कसरी जोगाउने?
सोलो डोलोमा भ्रष्टाचारलाई समग्रमा भनेका छौँ, त्यसभित्र चाहिँ चिनी काण्ड, सुन काण्ड, वाइट बडी काण्ड, यो सबै काण्डहरू जोडिएर आउँछ।
एउटा नेविसङ्घको विवाद त तपाईँहरू सल्टाउन सक्नुहुन्न, यो देशको यत्रो वर्षौँदेखिको भ्रष्टाचार के अन्त्य गर्नुहुन्छ?
अब नेविसङ्घको विवाद चाहिँ नेविसङ्घले नै सल्टाउनु पर्ने हो। यो महाधिवेशनबाट आएको कमिटी हो र यसले महाधिवेशन गर्ने वातावरण बनाउन सक्नु पर्थ्यो। नसकेपछि उसको विधानअनुसार समय सकिएको कारणले अब यही कमिटीलाई अधिवेशन गर्न दिने।
होइन, तपाईँ आफै विद्यार्थी राजनीतिबाट आएको मान्छे, नेविसङ्घको समस्या नेविसङ्घले हल गर्नुपर्ने भन्ने जो तपाईँले भन्नुभयो, यो कसरी सम्भव छ?
हजुर हजुर
विधान तपाईँहरू आफू बनाएर दिने होइन?
हजुर
अब त्यो नेविसङ्घका नेताहरू पनि यस्ता छन् कि राजीनामा दिनु पर्यो भने कि पौडेलको घरमा कि देउबाको घरमा जाने होइन? अब निर्देशन समिति भन्ने पनि काङ्ग्रेसको केन्द्रीय सदस्य सहमहामन्त्री बन्नुपर्ने, अनि नेविसङ्घले आफ्नो समस्या आफै हल गर्नुपर्छ भन्ने।
हजुर, यो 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 लामो समयदेखि जकडिएर आएको छ। वास्तवमा यो समस्या जकडिएरै आएको छ। हामीलाई के थियो विश्वास भन्नुहुन्छ भने महाधिवेशन धेरै वर्ष भएको थिएन। महाधिवेशन भएपछि नयाँ कार्य समिति बनेपछि त्यसले अलिकति आफूलाई तदर्थ समितिहरूभन्दा फरक ढङ्गले निर्वाचित कमिटीको हैसियतमा अगाडि बढाउला भन्ने थियो। त्यसमा पनि विभिन्न खालका गुटबन्दीहरू भए, त्यो किसिमले अगाडि बढेन। तर अब अहिले यो केन्द्रीय समितिको बैठक सिद्धिँदै गर्दा यो समस्या हल हुन्छ, समाधान हुन्छ।
हस् हुन्छ, समय सकियो हाम्रो, आइदिनु भयो, हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं राष्ट्रिय सभा सदस्य बद्री पाण्डे हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।